अन्तत सहकारी प्रकरणका मुख्य दोषी जीबी राईलाई पक्राउ गर्नको लागि गृहमन्त्री सुदन गुरुङलाई आयो यस्तो दबाब। के अब साँच्चीकै जीबी राईलाई सुदन गुरुङले पक्राउ गर्न सक्लान् त? यसबारे पुरै जानकारी। भर्खरै यात्रुहरूलाई दुःख दिएको आरोपमा त्रिभुवन विमानस्थल परिषदबाट 18 जना पक्राउ। यसबारे पुरै जानकारी। मलाई प्रयोग गरेर गगन कुमार थापालाई प्रहार गर्ने प्रयास भयो भन्दै अर्जुन नरसिंह केसीले गरे यस्तो कुरा सार्वजनिक। बालेन शाह नेतृत्वको सरकारसँग गरे यस्तो आग्रह। फेवाताल छेउमा अवैध रूपमा बनाइएका टहराहरूमा डोजर चलाए लगत्तै बालेन शाह नेतृत्वको सरकारको चर्को आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी चमत्कारी रूपमा शक्तिशाली बन्नुको कारण खोजिनु पर्नेछ भन्दै आज भट्टराईले गरे यस्तो कुरा सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लगाए यस्तो आरोप। सर्वोच्च अदालतलाई सरकारको जवाब। पूर्व प्रधानमन्त्री भन्दैमा केपी शर्मा ओलीलाई उन्मुक्ति दिन मिल्दैन भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले गरे यस्तो कुरा सार्वजनिक। अब कुनै पनि सरकारी कार्यालयहरूमा भ्रष्टाचार भए भ्रष्टाचारको जिम्मा कार्यालय प्रमुखले नै लिनुपर्नेछ भन्दै सरकारले गर्यो यस्तो कुरा सार्वजनिक। बालेन शाहको चर्चै चर्चा। अन्तत बालेन शाह नेतृत्वको सरकार उत्रियो यस्तो एक्सनमा। नेपालमा बन्द रहेका उद्योगहरू धमाधम खुल्ने यस्तो सङ्केत। के अब साँच्चीकै नेपालमा बन्द रहेका उद्योगहरू खुल्लान् त? यसबारे पुरै जानकारी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भएको व्यवहार अस्वीकार्य भन्दै बालेन्द्र शाहलाई गौतमको खुल्ला पत्र दिए यस्तो चेतावनी। र गृहमन्त्री सुदन गुरुङको आक्रमण शैलीले हाई प्रोफाइललाई टाउको दुखाई। धमाधम हाई प्रोफाइलका व्यक्तिहरू यसरी पक्राउ पर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू गृहमन्त्री सुदन गुरुङ आक्रमण शैलीमा उत्रिए लगत्तै हाई प्रोफाइलका व्यक्तिहरूको अहिले टाउको दुखेको छ भने त्यस्तै हाई प्रोफाइलका व्यक्तिहरू अब एक एक गरेर पक्राउ हुने निश्चित रहेको छ भने त्यस्तै शेरबहादुर देउवा दम्पति र शेरबहादुर देउवाका छोरा पनि पक्राउ पर्ने जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ गृहमन्त्री चैत 13 गते बनेका हुन् भने सुदन गुरुङ गृहमन्त्रीमा नियुक्त भएको एक साताभित्र उच्च हाई प्रोफाइलका व्यक्तिहरू धमाधम पक्राउ परेका छन् भने सरकार आक्रमण कार्यशैलीमा अहिले उत्रिएको छ। चैत 13 गते प्रधानमन्त्रीमा नियुक्त भएका गृहमन्त्री आजको दिनसम्म आइपुग्दाखेरि गृहमन्त्रीले 7 जनालाई पक्राउ गरेका छन् भने उनी हिन्दी फिल्म झैँ एक्सनमा उत्रेर अहिले काम गरेका। बालेन्द्र शाह नेतृत्वको सरकारमा शक्तिशाली मानिने गृह मन्त्रालयको नेतृत्वमा सुदन गुरुङको नाम प्रस्तावका रूपमा सार्वजनिक हुँदाखेरि धेरैजनाले आश्चर्य समेत मानेका थिए भने आश्चर्य पनि किन नमानुन्, सांसदहरूलाई तलबै नदेऊ है भन्दै उनले दिएको अभिव्यक्ति त अहिले निकै नै चर्चित बनेको छ। सार्वजनिक भएका यस्तै यस्तै ससाना दृश्यका कारण सुदन गुरुङलाई गृहमन्त्रीका रूपमा अघि सारिएकोमा धेरैजनाले आश्चर्य व्यक्त गरेका थिए भने कुनै बेला संविधान संशोधनका विषयमा दिएको एक अभिव्यक्ति पनि धेरैजनाले चासोका साथ अहिले हेरिरहेका छन्। तर गृहमन्त्रीमा नियुक्त भएपछिको एक हप्तामा उनले आफूमाथि उठेका हरेक प्रश्नको जवाफ कामबाट दिने प्रयास गरिरहेका छन् भने तर उनले लिएको कदमहरू प्रतिशोध पूर्वाग्रह र ऐन कानुनसँग बाजिने किसिमको भएको भनेर केही आलोचना समेत भइरहेको छ। पहिलेको सरकारको पालामा अड्किएका अनुसन्धानका फाइलहरू उनले धमाधम खोलिरहेका छन् भने जस्तै हाई प्रोफाइललाई अहिले टाउको दुखाइ बनेको छ। सुदन गुरुङ गृहमन्त्रीमा नियुक्त भएकै दिन गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्नको लागि निर्देशन दिएका थिए भने त्यस्तै चैत 14 गते केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई निवासबाट नेपाल प्रहरीले पक्राउ गरेको थियो। पक्राउ गर्दा केही बेर केपी शर्मा ओली निवासमा तनावग्रस्त भएको थियो भने लेखक भने आफै उपस्थिति समेत भएका थिए। पक्राउ नहुँदासम्म गुरुङले नेपाल प्रहरी मुख्यालयमै बसेर निर्देशन दिइरहेका थिए भने सोही दिन जाउलाखेल र सात दोबाटाबाट निरीक्षण गर्दै नेकपा एमालेका नेता कर्णबहादुर मल्ललाई समेत पक्राउ गरिएको थियो। त्यस्तै चैत 15 गते गृहमन्त्री सुदन गुरुङले सिंहदरबार स्थित क्यान्टिनमा पुगेर सर्वसाधारणसँग भेटघाट समेत गरेका थिए भने अनौपचारिक रूपमा संवाद गर्दै भिआइपी शैली अन्त्यको संकेत समेत दिएका थिए। त्यस्तै चैत 15 गते गृहमन्त्री सुदन गुरुङले सिंहदरबार स्थित क्यान्टिनमै पुगेर सर्वसाधारणसँग भेटघाट गरेका थिए भने औपचारिक रूपमा संवाद गर्दै भिआइपी शैली अन्त्यको संकेत समेत दिएका थिए। चैत 15 गते नै नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्कालाई समेत पक्राउ गर्नको लागि आदेश समेत दिएका थिए भने त्यस्तै चैत 16 गते सोमबार नेपाल प्रहरी कार्यालयमा निरीक्षण गर्न उनी पुगेका थिए भने निरीक्षणका क्रममा उनले तल्लो तहका नेपाल प्रहरीको समस्या सुन्दै तलब पोषण र सरुवा प्रणाली सुधार गर्ने प्रतिबद्धता समेत जनाएका थिए। त्यस्तै चैत 17 गते केपी शर्मा ओलीको रिहाई गर्न माग गर्दै प्रदर्शनका क्रममा दुर्व्यवहारमा परेका ज्येष्ठ नागरिकहरूलाई भेट्न उनी घरमै पुगेका थिए भने घटनामा संलग्न व्यक्तिहरूलाई समेत पक्राउ समेत गरिएको थियो। त्यस्तै चैत 18 गते केपी शर्मा ओली र रमेश लेखक सम्बन्धी अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिषदमा पुगेर उनले प्रत्यक्ष अनुगमन समेत गरेका थिए भने त्यस्तै चैत 19 गते बिहिबार पशुपतिनाथ मन्दिर दर्शनका क्रममा उनले सर्वसाधारणलाई प्राथमिकता दिँदै सवारी व्यवस्थापनमा आफै संलग्न भएका थिए भने त्यसपछि संसद बैठकमा उपस्थिति भई आदेशहरू पेश समेत गरेका थिए। त्यस्तै चैत 20 गते घाइते आन्दोलनकारीहरूलाई अस्पतालमै पुगेर गृहमन्त्री सुदन गुरुङले भेटेका थिए भने सोही दिन सामाजिक सञ्जालमा विश्रामको तस्बिर पोस्ट गर्दै जनता भन्दा माथि सरकार हुँदैन उनले सन्देश समेत दिएका थिए। त्यस्तै सुदन गुरुङ गृहमन्त्री भएपछि पक्राउ परेका हाई प्रोफाइलहरू केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, रमेश लेखक पूर्व गृहमन्त्री, कर्ण मल्ल नेकपा एमालेका नेता, रेखा शर्मा नेकपा एमालेका नेता, दीपक खड्का पूर्व ऊर्जा मन्त्री, नेपाली कंग्रेसका नेता छवि रिजाल काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी, दीपक भट्ट व्यवसायी, राजकुमार अर्याल, शङ्कर अग्रवाल व्यवसायी, सुलभ अग्रवाल व्यवसायी गरेर अहिले 10 जनालाई गृहमन्त्री सुदन गुरुङले पक्राउ समेत गरिसकेका छन्। दर्शकबिनहरू, सर्वोच्च अदालतलाई सरकारले यस्तो जवाफ दिएको छ भने पूर्व प्रधानमन्त्री भन्दैमा केपी शर्मा ओली र अन्य पक्राउ परेका व्यक्तिहरूलाई उन्मुक्ति दिन मिल्दैन भन्दै सरकारले यस्तो जवाफ दिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ प्रकरणमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले फौजदारी अनुसन्धान र पक्राउमा छुट नहुने दाबीसहित सर्वोच्च अदालतमा लिखितम जवाब पेश समेत गरेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हकमा निजीको श्रीमती राजिका साख्यले दिएको बन्दी प्रत्यक्षीकरणको रिटमा बालेन्द्र शाह नेतृत्वको प्रधानमन्त्री कार्यालयले सर्वोच्चलाई यस्तो जवाब पठाएको हो। पक्राउबारे सर्वोच्चले मागेको जवाफमा नेपाल सरकार तथा महातहतका निकायले संविधान र प्रचलित कानुनको परिधिभित्र रहेर आफ्नो जिम्मेवारीभित्रको काम कारबाही गइरहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। नेपालको संविधानको धारा 20 को व्यवस्था उद्धृत गर्दै न्याय सम्बन्धी हक मौलिक हकको रूपमा रहेर सो हकको प्रचलनका लागि नेपाल सरकार सदैव सचेत र सहज रहेको समेत जवाफमा उल्लेख गरिएको छ। कुनै पनि विषयको अनुसन्धानको क्रममा कानुनले निर्धारण गरेको विधि र प्रक्रिया बमोजिम कुनै पनि व्यक्तिलाई अधिकार प्राप्त निकायले नियन्त्रणमा लिने, पक्राउ गर्ने, थुनामा राख्ने कार्यलाई अन्यथा भन्न मिल्दैन जवाफमा भनिएको छ। राजनीतिक व्यक्तित्व हुनुको अर्थ कानुनभन्दा माथि हुने होइन। कानुनको सामान्य संरक्षणको सिद्धान्तले कसैलाई पनि अपराधको अनुसन्धानबाट उन्मुक्ति दिँदैन जवाफमा भनिएको छ। निवेदक केपी शर्मा ओलीको राजनीतिक जतिसुकै उच्च भए पनि फौजदारी कसुरको अनुसन्धानमा सबै नेपाली नागरिक समान हुने हुँदा यसलाई राजनीतिक पूर्वाग्रह भन्नु कानुनको शासनको गलत व्याख्या गर्नु हो जवाफमा उल्लेख गरिएको छ। रिट निवेदनमा भनेझैँ संविधानको धारा 158(2) ले अभियोजनको अन्तिम निर्णय गर्ने अधिकार महाधिवक्तालाई दिएको सत्य रहे, तर महाधिवक्ताहरूको अधिकार अनुसन्धान पूरा भएपछि सरकारी वकिल मार्फत अदालतमा मुद्दा दायर गर्ने समयमा आकर्षित हुने जिकिर समेत गरिएको छ। दर्शकबिनहरू, यात्रुहरूलाई दुःख दिएको आरोपमा त्रिभुवन विमानस्थल परिषदबाट 18 जना समातिएका छन्। अन्तर्राष्ट्रिय विमानस्थल परिषदबाट नेपाल प्रहरीले 18 जनालाई पक्राउ गरेको छ भने विमानस्थलका यात्रुहरूलाई दुःख दिने गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला परिषद काठमाडौँले जनाएको छ। पक्राउ पर्नेमा सर्लाहीका 18 वर्षीय सूर्य माझी, बाँकेका 22 वर्षीय एकेश तामाङ, पाँचथरका 26 वर्षीय प्रेम कुमार मगर सहित 18 जना रहेका छन्। शुक्रबार चैत 20 गते राति करिब 10 बजे उनीहरूलाई नियन्त्रणमा लिएको नेपाल प्रहरीले जनाएको छ भने विमानस्थल परिषदबाट यात्रुहरूलाई जबरजस्ती तान्ने, दुःख हैरानी दिने, विभिन्न प्रलोभनमा पारी आफ्नो सम्पर्क भएको होटलमा लगिदिने र त्यसबापत कमिसन लिने, आपसमा झगडा गर्ने, अभद्र व्यवहार गर्ने गरेको उनीहरूमाथि आरोप रहेको छ। नियन्त्रणमा लिएर उनीहरूमाथि थप अनुसन्धान गरिरहेको नेपाल परिषद काठमाडौँका एसएसपी पवन भट्टराईले जानकारी समेत दिएका छन्। दर्शकबिनहरू, पोखराको फेवातालमा सरकारी जग्गा अतिक्रमण गरेर निर्माण गरिएका संरचनाहरूमा डोजर चले लगत्तै अहिले बालेन शाह नेतृत्वको सरकारको भने केही आलोचना भएको छ भने त्यस्तै बालेन शाह नेतृत्वको सरकारले पोखराको फेवातालमा अतिक्रमण गरेर बनाइएका संरचनाहरू कुनै पनि हालतमा हटाउनको लागि 15 दिने अल्टिमेटम समेत दिएको थियो। पोखरा महानगरपालिकाले फेवाताल क्षेत्रको मापदण्ड उल्लङ्घन गर्दै निर्माण गरिएका बाँकी संरचनाहरू पनि हटाउन 15 दिने अन्तिम समय दिएको छ भने शनिबार जारी सूचना मार्फत महानगरले तोकिएको अवधिभित्र सबै अनधिकृत संरचनाहरू हटाउन सम्बन्धित पक्षलाई निर्देशन दिएको छ। महानगरका अनुसार तालको सीमाङ्कन कार्य सम्पन्न भइसकेपछि पनि जल सतहको उच्चतम बिन्दुबाट 65 मिटरभित्र अवैध रूपमा संरचना निर्माण गरिएको पाइएपछि यस्तो कदम चालिएको जानकारी प्राप्त भएको छ भने यसअघि नै नेपाल प्रहरीको सहयोगमा करिब 30वटा अस्थायी संरचनाहरू हटाइएको पनि जानकारी प्राप्त भएको छ। तोकेको समयभित्र संरचना नहटाएमा महानगर आफैले कानुनी प्रक्रिया अनुसार हटाउने र त्यस क्रममा लाग्ने सम्पूर्ण खर्च सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल गरिने चेतावनी समेत दिएको छ भने साथै आवश्यक परे सरकारी बाँकी सहर कारबाही समेत गरिने उल्लेख समेत गरिएको छ। त्यस्तै महानगरले फेवातालको संरक्षणका लागि गण्डकी प्रदेश सरकार र सङ्घीय सरकारसँगको सहकार्यमा सीमाङ्कनको काम सम्पन्न गरिसकेको जनाएको छ भने हाल 65 मिटर क्षेत्रभित्र पर्ने जग्गाको वर्गीकरण तथा मुआब्जा सम्बन्धी प्रक्रिया अन्तिम चरणमा रहेको पनि जानकारी प्राप्त भएको छ।